नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ ब्रोकर एकाउन्ट खोल्दाखेरि तपाईको कुन कुन डकुमेन्टहरू आवश्यक पर्छन्। तपाईहरूले चाहिँ आइपिओ भर्नुहुन्छ र आइपिओ चाहिँ हात पारिसकेपछि अब बेच्न चाहनुहुन्छ र तपाईको चाहिँ ब्रोकर एकाउन्ट खोल्नु भएको छैन भने यो भिडियो चाहिँ तपाईहरूको लागि हो। ब्रोकर एकाउन्ट खोल्दाखेरि आवश्यक पर्ने डकुमेन्टहरू रहेका छन्। नेपालमा सेयर कारोबारका लागि ब्रोकर खाता अर्थात् टीएमएस खाता खोल्न निम्न कागजातहरू आवश्यक पर्छन्। आजकल धेरैजसो ब्रोकरहरूले अनलाइनबाट खाता खोल्ने सुविधा दिएका छन्। यदि तपाईको चाहिँ व्यक्तिगत इन्डिभिजुअल खाताका लागि आवश्यक कागजातहरू नागरिकताको प्रतिलिपि है, नागरिकताको अगाडि र पछाडिको दुवै भागको स्पष्ट देखिने गरी फोटो अथवा स्क्यान कपी चाहिन्छ। त्यसैगरी पासपोर्ट साइजको फोटो, हालसालै खिचाएको एक प्रति डिजिटल फोटो। त्यसैगरी तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र है, नेसनल आइडी कार्ड। पछिल्लो नियमअनुसार खाता खोल्न चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य छ। त्यसैगरी तपाईको चाहिँ डिमेट खाताको विवरण, तपाईको 16 अङ्कको हितग्राही खाता नम्बर र बैंकले दिएको कन्फर्मेसन स्लिप चाहिन्छ। बैंक खाताको विवरण, सेयर बिक्री गर्दा पैसा आउने बैंक खाता नम्बर र शाखाको नाम, चेकको फोटो भए अझ राम्रो हुन्छ। त्यसैगरी तपाईको चाहिँ प्यान कार्ड है, 5 लाख रुपियाँभन्दा माथिको कारोबार गर्ने हो भने प्यान कार्ड अनिवार्य छ, अन्यथा प्यान कार्ड नम्बर हुनु राम्रो मानिन्छ। त्यसैगरी तपाईको चाहिँ सेल्फी हस्ताक्षर, अनलाइन फारम भर्दा आफ्नो नागरिकता हातमा लिएको खिचेको सेल्फी र एउटा सेतो कागजमा गरिएको हस्ताक्षरको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी कुरा गरौँ नाबालक माइनरको हकमा। नाबालकको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, संरक्षक आमा बुबाको नागरिकता र फोटो, नाबालकको डिम्याट विवरणहरू आवश्यक पर्छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।